नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै हेरे सिँगी मै शब्द त मैन।
ए सीते, तैँले आगोको बुपुरामा हात हालेर गलत गरिस्। तेरो यो अस्मिता बजारमा लिलामीमा बेच्छु। ए सीते, उठ उठ, त मेरी होस् नारी, उठ नारी, बुझिस्?
हवलदार दिनेश, तपाईँ उता लाग्नुहोस्।
के गर्दै होली, के खाइ होली, एकपल्ट त फोन गर्नुपर्छ नि। आमाको मन न हो, माया त लाग्छ नि। जे भए पनि 9 महिना गर्भमा राखेर हुर्काएकी आमा पो हुँ त। उसले त सम्झिने भने मैले किन सम्झिरहनु र।
यस्तै हो, यस्तै हो, केही हुँदैन, यस्तै हो, सबैलाई यस्तै हुन्छ, केही होइन, केही हुँदैन, केही हुँदैन है, केही हुँदैन, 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 केही हुँदैन है। भइसक्यो।
ल कान्छा, लक्ष्मीको आगमन भयो। ल खुसी छौ नि हैन?
हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तो अप्ठ्यारोको बेलामा हजुरले साथ दिनुभएछ।
कस्तो छ तिमीलाई अहिले? तिमी ठिक त छौ नि?
अहिले ठिकै छु कान्छा।
लु लु लु, तिमीहरू त अछुत पो रहेछौ, यहाँबाट मेरोबाट निस्किहाल है, भएन है यो। भनेको मानेनौ, तुरुन्तै निस्क भनेको।
दिदी, त्यसो नभन्नु न। यो अप्ठ्यारो अवस्थामा म यो सुत्केरी लिएर कहाँ जाउँ दिदी?
बिन्ती छ दिदी, त्यसो नभनिदिनुहोस् न। यो बिरानो ठाउँमा हाम्रो कोही पनि छैन।
कहाँ खाने कहाँ बस्ने त्यो मलाई थाहा भएन। तिमीहरू अछुत भनेर थाहा पाएको भएदेखि म पहिल्यै बास दिन्न थिएँ। 5 मिनटभित्र निस्केनौ भने ठिक हुने छैन। नारायण नारायण नारायण। ए बुहारी सुन पानी ल्याउ लौ यहाँ छर्किम।
पार्वती, उठ जाउँ। नरु पार्वती, आफूलाई कमजोर नबनाऊ। पार्वती, चिन्ता नल्याऊ। यो समाजको धनी गरिब जातपातको खाडल पुर्नु छ पार्वती। अब हाम्रो छोरी यसको सम्भाग बन्ने छिन्।
कान्छा, यहाँ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यस्तै छ यहाँको चलन। के हामी भुइँ मान्छे भएर जन्मिनु पाप हो, अभिशाप हो? आखिर सबैले एक दिन यो संसार छोडेर जानु त छँदैछ। आखिर किन तेरो मेरो सानो ठुलो घाटे रगत सबैको रातो नै होइन र?
धेरै नसोच पार्वती, त्यो दिन नि आउँछ, अवश्य आउँछ, हाम्रो दिन नि आउँछ। पार्वती, जाउँ हिँड।
बिरे, तैँले दिएको भाका नागिसक्यो, काजी साहेबको हुकुम छ, तुरन्त घर खाली गर। बिरे बाहिर निक्ले, काजी साहेबको हुकुम छ, बाहिर निक्ले, बाहिर निक्ले। आँख मारेर ऋण खाएपछि तिर्न जान्दैन।
तिर्छु हजुर, तिर्छु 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 हजुर,
बिरे बेलामा ऋण तिर्नुपर्छ नि, ऋण खाएपछि बेलामा नतिरेपछि यस्तै हुन्छ हालत।
हजुर तिर्छु
ए बिरे सुन, यो घर काजीको भइसक्यो, मैले बोले होइन कागजले बोल्छ।
हजुर तिर्छु हजुर, तिर्छु तिर्छु, केही समय दिनुहोस्।
अछ्यौ खाए बछ्यौ खाए तै जस्तो झुसे बारुलो भुइँ बुट्टाहरू भुइँकै टिपेर खाओ, बारीमा फालेको होइन बाटोमा फालेको। आँख मारेर।
ए बिरे अनि के रे भुइँ मान्छेले धरतीलाई माता, आकाशलाई पिता, ब्रह्मा पिता मान्छौ होइन? ए धरती ए आकाश वर्षाइदे।
ए बिरे, यो घर भोलि भालेको डाकमा तुरुन्त खाली गर, आफ्नो त चुस्से खाने बानी। आँख मारेर। बुझिस् नि कुरो मैले के भनेको छु, लागे म त।
हेर्नु जाम्बा भित्र।
ए रानी, आखिरी त मैले भने किन मानेनस्? ओइ सुन, बिर्सियो त्यसलाई। खुट्टामा जुत्ता कति हो कति गया गोरो आउँछ।
आमा, कति एउटै कुरामा कचकच कचकच गर्नुभएको, एकछिन त चुप लाएर बस्नुहोस्।
मेरो कुरा त तँलाई कट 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 लाग्छ। आखिरी आमा त परे, त्यो नि सौतेली आमा।
होइन, को आएछ यहाँ?
म ढङ्गले हुँ, मलाई काजीको भरौटेले मार्न थाल्यो।
भित्र जा, भित्र भित्र जा।
जेठोबा, मङ्गलको ढङ्गले यता आएको देख्नु भएन?
खोइ त मैले देखेको छैन।
कता गएछ त मुर्कुटो?
जेठाबा लप्पन छप्पन जान्दिनँ, यही बाटो आएको थियो, कतै
अनि तँलाई विश्वास छैन?
जेठाबा, विश्वास त हामीलाई किन नहुनु र, आफ्नो त चुस्से खाने बानी। आँख मारेर।
हिँड थियो।
ए ढङ्गले बाहिर निक्ली।
ल गयो काजीको भरौटेहरू। जेठा गयो। मलाई काजीको भरौटेले झन्नै मारेन गएको।
के भयो ढङ्गले? ए ढङ्गले किन यस्तो गर्यो?
मेरो पापी आँखाले काजीको कालो कर्तव्य मेरो आफ्नै आँखाले देखे जेठा। सीता म्याम साह्रै अप्ठ्यारोमा परे जेठा। हामीले बचाउनु पर्छ जेठा, हामीले बचाउनु पर्छ जेठा।
ए भुइँकन्छ है। ल ल ल, अब थाकेर आएको होला।
भुइँकान्छा, आजको कमाइ तेरो ल।
साउजी, मलाई पैसा भन्दा नि भरे बेलुकालाई खाने चामल छैन, 2 किलो चामल दिनुहोस् न है।
ए त्यो पनि हुन्छ, यो पैसा पक्रौँ, आजको कमाइ दिएको मैले, त्यो पनि दिउँला नि।
होइन साउजी, मलाई चामल दिनुहोस् न है।
चामलै चाहिएको हो, पैसा पनि राख, तँलाई 2 केजी चामल पनि दिउँला।
हजुर
मेहनत गरेको छ, त्यसको हामी मार्दैनौँ कसै गर्दा पनि, किनभने गर्नेलाई दिनुपर्छ, यो दिएन भने पाप लाग्छ। ल लैजा, फेरि फेरि भन्दा आइदिनु नि, ल्याइदिनु।
हस् हुन्छ,
ल
हस् साउजी हुन्छ, म लागेँ।
ल ल ल जाऊ ल।
लु अब तेल लगाउने है। यता यता यता, अब तेल। ओ ल ल ल ल ल, भयो भयो भयो, ल ल। नुनु गर ल नानी, नुनु नुनु। यतिखेर पनि आउनु भएन, रात त धेरै छिप्पिसक्यो, कता पो जानु भएछ?
पार्वती, ल्याऊ 2 किलो चामल ल्याएको छु, भोलिको छाक त टर्छ होला। पार्वती, अनि नानी सुती?
अँ सुत्यो, रोको रोइ थिए। अनि किन ढिलो गर्नुभएको?
भने जस्तो काम पनि पाएको छैन, यसो भरियाको काम गरेको। उफ, क्रान्तिका लागि उठेका यी हातहरू अझै पनि शिथिल छन्, कमजोर छन्। वर्गीय लैङ्गिक समानता, जातीय विभेद विरुद्धको क्रान्तिहरूको चित्रण के, अर्थ के?
हामी त एउटा प्रतिनिधि पात्र मात्र हो कान्छा। कान्छा, हामी जस्तो भुइँ मान्छेको लागि यो बिरानो सहरमा जात नलुकाइकन बास पाइँदैन, हात गोडा नखियाइकन मुखमा घाँस पाइँदैन।
हो नि पार्वती, हिजो क्रान्तिमा लडेका योद्धाहरू आज खाडी मुलुकको 53 डिग्रीको घाममा खुन र पसिना बगाउन बाध्य छन्।
कान्छा, हामी जस्तोलाई यो सहर फापेन, हामी गाउँै फर्कौँ है।
अँ पार्वती, त्यसै गरौँ अब, जे पर्छ त्यही सौला। आखिर हामीले भोको पेट त बस्नु पर्दैन।
हो नि कान्छा, आफ्नै बारीका कान्ला डिलमा फलेका साग सिस्नुको स्वादमा कोदोको ढिँडो, फापरको रोटी एक टुक्रोमै भए पनि रमाउला। आखिर हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नु खाएको बेस आनन्दी मनले।
पार्वती, रात पनि धेरै छिपिसक्यो, सुतौँ है।
जेठाले भोलि डोली थुन्नु जाने भनेका छन्, अनि म धरिया बाँध्दैछु। भयो कि भएन, धरिया त बाँधे, नभए उतै बाँधौँला। सुर्ती खानु पर्ने तल तल लागेको छ।
भन्दै थिएँ काजीसँगको जोरी भारी हुन्छ भनेर। तँलाई भन्दै थिएँ म, भनेको नमान्दाखेरि अकालमै ज्यान गुमाइस्। यमपुरीतिरै गएर तेरो 84 महिना। के गर्छस् मङ्गले, गइस् आफ्नै ढङ्गले।
मङ्गले दाई, ए मङ्गले दाई, होइन कता जानुभएछ मङ्गले दाई? मकैको बिउ लिन आएको, एक मानो पैँचो छर्नु पर्ने, कता पो जानु भएछ? झ्याल त खुल्लै पो छ त, कता जानु भएछ? कता जानु भएछ? कता जानु भएछ? लौ न नि के भएछ? लौ न नि जेठाबा, लौ न नि गाउँले हो।
निनी सीता बुहारी त पहिला गए जस्तो त लाग्दैन त मलाई।
अब घर छोडेर गएपछि पहिलो नगएर कहाँ जान्छ त? मेरो बिमारी छोरा छोडेर कुन्चासँग टाँसिएको होला। यसो कसरी भेट्नु मात्रै त्यसको हात खुट्टा भाँचिदिन्छु।
नरिसाउनु न निनी, कानले सुनेको आँखाले देखेको मान्छेमा गल्ती हुन सक्छ।
तेरो कुरा भगवान्ले जान्नु।
ए भीम भाइ, ए भीम भाइ, लौ न नि मङ्गले दाई, ए भीम भाइ, लौ न नि मङ्गले दाई।
लौ न नि माइली दिदी के भयो नि?
मङ्गले दाई पर गोठमा झुन्डिनु भएछ नि।
लौ न नि परबातै भएछ नि,
लौ न नि के भयो
लौ नि के भयो?
बातै भएछ नि।
घर भाते भयो नि, लौ न नि।
नि।
सपनाको बाबा आइपुग्नु भयो?
ए सपनामा खाना पाक्यो? साह्रै भोक लाग्यो।
पाकिसक्यो। तपाईँलाई नि कुरेर बसिराखेको थिएँ, अब एक बार झिकौँ अनि खाउँला नि। होइन है सपनाको बाबा, केही पत्तो लाग्यो त?
हन के पत्तो लाग्नु पर्यो र आत्महत्या हो? पुलिस रिपोर्ट, पोस्टमार्टम, काजक्रिया गरिसकेर आएको त।
होइन है सपनाको बाबा, मरेको होइन मारेको भन्दो रहेछन् त।
चुप, दस थरी कुरा खेला बस्छ।
सबैले त्यसै भन्छन्। काजीका भरौटेहरूले अस्ति भाटै भाटाले कुटेका अरे बजारमा। हेर्नु सपनाको बाबा, काजीका काला कर्तुत छताछुल्ल हुन्छ भनेर मारेका हुनुपर्छ।
सपनाको मम्मी तँ धेरै जान्ने हो त? स्वास्थ्य जाँच पुलिस प्रशासनले नै भनिसक्यो आत्महत्या भनेर। धेरै बकबक नगरे खाना पस्की।
अब चट्ट रुमाल हल्लाएर कुरोमा कुरो मिलाएर गर्दा म भुइँगाउँ पालिका वडा नम्बर 7 को वडा अध्यक्ष बिरबल पाण्डे। खासमा म मेयर साहेबको खास मान्छे। हातमा हात मिलाउँदा दायाँ हात।
पाण्डे,
ओ गुइठेजी, बस्नुहोस् बस्नुहोस्। काजी साहेबको के हुकुम बक्स्यो?
हुकुम त काजी साहबकै चल्छ नि कि कसो बिरबल पाण्डेजी?
काजी साहेब नै त हो नि मेरो भगवान, उहाँको नोट जनताको भोट।
हे पाण्डेजी, भुइँगाउँमा विकास होइन विनाश चाहियो। आँख मारेर मिसन 84 सफल पार्नलाई जनताले महा अभाव झेल्नुपर्छ पाण्डेजी, आँख मारेर।
हो नि गुइठेजी, तोरी नपेली तेल कहाँ निस्किन्छ र? यति त मैले पनि बुझेको छु नि।
कुरो बुझिस् नि पाण्डे, राजनीतिमा हरेक कुरो जायज हुन्छ। आँख मारेर मुखमा राम राम बगालीमा छुरा, आँख मारेर। ए पाण्डेजी, कुरोमा कुरो मिलाउँदाखेरि बुझिस् होला नि भुइँ बस्तीमा के के भइराखेको छ। काजी साहबको हुकुम छ, नतिजा काजी साहबकै पल्टमा आउनुपर्छ, आँख मारेर।
नबुझ्ने त कुरै भएन नि काजी साहेबको, बुझेर पो बुझ पचाउनु भएन।
ल अहिलेलाई लागे म, आफ्नो त चुस्सो लाउने बानी।
सीते, आइज आइज आइज।
छोड्दे, छोड्दे, छोड्दे।
ए कता जबै नेचड़ी आपन के घड़िया। ए चड़ी।
जेठाबा, जेठाबा,
ए राम सर के हो?
जेठाबा, जेठाबा, हजुर त मेरो कुरा बुझ्नुहुन्छ नि। जेठाबा, जेठाबा, सीता साह्रै अप्ठ्यारोमा परेकी छ जेठाबा। देउरानी भल त्यो जङ्गलमा उनको चित्कार सुने मैले जेठाबा। मलाई हेल्प गर्नुहोस् जेठाबा। गाउँलेले मेरो कुरा पत्याउँदैन जेठाबा। प्लिज जेठाबा, जेठाबा प्लिज हिँडिदिनु न एकछिन, हिँडिदिनु है। सीता, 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 सीता नानी,